माथि पर्यो छाया न त तल पर्यो रारा तालो घुमन आउने मालो सुकी छै कि दुखी छै रारा आउने।
दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो ठाउँमा लैजाँदैछौँ जहाँ नपुगे हामी नेपाली हुनुको अर्थ सायद अधुरो नै हुन्छ होला। मुगुको गर्भमा लुकेको स्वर्ग भनेर चिनिने सुन्दर रारा ताल। धेरैले सोच्नुहुन्छ रारा पुग्न कति खर्च लाग्छ, बाटोको अवस्था कस्तो छ र कुन सिजनमा जाँदा राम्रो हुन्छ। आजको यस भिडियोमा हामी तपाईलाई राराको सुन्दरतासँगै त्यहाँसम्म पुग्ने सम्पूर्ण जानकारीहरू पनि दिनेछौँ। भिडियो अत्यन्तै राम्रो छ त भन्दिनँ, तर जानकारीसहित प्रस्तुत गर्ने जमर्को गरेको छु। अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नभुल्नुहोला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी यति बेला कर्णाली प्रदेशको कालिकोट जिल्लाको सदरमुकाम मान्मा बजारमा रहेका छौँ। डाँडाको टुप्पोमा बसेको सुन्दर मान्मा बजार समुद्री सतहबाट करिब 2050 मिटरको हाराहारीको उचाइमा रहेको रहेछ। यो बजार चाहिँ विषम 2032 सालमा साबिकको जुम्ला जिल्लाबाट विभाजित भई कालिकोट अलग भएपछि बनेको सदरमुकामको रूपमा पनि रहेको रहेछ। अनि हाल चाहिँ यो खाडाचक्र नगरपालिका अन्तर्गत पर्दो रहेछ। आज हामी मान्मा बजारबाट रारातर्फको यात्रामा जाँदैछौँ। अहिले बिहानै मौसम मजाले खुलेको छ। चारैतिरका दृश्यहरू अत्यन्तै सुन्दर पनि देखिरहेका छन्। माथि माथि हिमालयका श्रृङ्खलाहरू पनि देखिरहेका छन् भने हाम्रो दक्षिणपट्टि कर्णाली नदी बहिरहेको दृश्य पनि निकै सुन्दर देखिन्छ। साथै अग्ला अग्ला अद्भुत अद्भुत पहाडका श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। र आज चाहिँ हामी तपाईहरूलाई मान्मा बजारबाट रारासम्मको यात्रामा लैजाँदैछौँ। रारासम्म पुग्ने बाटोको अवस्था कस्तो छ अनि बाटोबाट देखिने गाउँ बस्तीहरू, सुन्दर ठाउँहरू के कस्ता छन् त्यसबारेमा पनि यस भिडियोमा आज हामी प्रस्तुत गर्दै जानेछौँ। खास गरी हामीले काठमाडौँबाट मान्मा बजारसम्मको दृश्यहरू समेटेर छुट्टै भिडियोहरू प्रस्तुत पनि गरिसकेका छौँ। सायद तपाईँहरूले हेरि पनि सक्नु भएको छ। काठमाडौँबाट मान्मासम्म आउनलाई त सहजै छ, तर अब यहाँबाट चाहिँ रारासम्म पुग्ने बाटो कस्तो छ त आज हामी तपाईँहरूलाई यसै विषयमा सम्पूर्ण जानकारी दिँदै अगाडि बढ्नेछौँ र रारा तालको सुन्दरता पनि प्रस्तुत गर्नेछौँ अनि बाटोमा खाने बस्ने व्यवस्थाको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। र अब चाहिँ हामी ढिला नगरी यो मान्मा बजारबाट हाम्रो यात्रातर्फ नै अगाडि बढ्दैछौँ। मान्मा बजारबाट हामीले बिहानै हाम्रो यात्रा सुरु गर्यौँ। आज हामी रारासम्म पुगिन्छ या पुगिँदैन भन्ने विषयमा हामीलाई कुनै जानकारी पनि छैन र बाटो पनि पछिल्लो समय कस्तो बनेको छ त त्यस विषयमा पनि हामीलाई जानकारी छैन। तर हामी तपाईँहरूलाई बाटोमा देखिएका दृश्य हेर्दै बाटोको अवस्थाको बारेमा पनि जानकारी दिँदै लैजाँदैछौँ। दर्शकवृन्द, हामीले यात्रा गरिरहेको यो मार्गलाई कर्णाली राजमार्ग भनिन्छ। हामी यही मार्गको प्रयोग गरेर रारातर्फ जाँदैछौँ। मान्माबाट केही अगाडि बढेपछि बाटो फेरि पिच सुरु भइरहेको छ। यो बाटो कहाँसम्म छ भन्ने विषयमा पनि जानकारी छैन। हामीले बाटोमा कतै कतै निकै कठिन मोडहरू पनि पार गर्नुपर्ने रहेछ, जुन कुरा हामीले स्थानीयहरूबाट बुझेका छौँ। अब कस्तो सङ्घर्ष हुन्छ, यात्रा कस्तो हुन्छ, सबै विवरण चाहिँ अगाडि भिडियोमा प्रस्तुत गर्दै जानेछौँ। मान्मा बजारबाट यात्रा सुरु गरेको करिब आधी घन्टाको समय पश्चात हामी अहिले राताडाब भन्ने गाउँबाट अगाडि बढिरहेका छौँ। हाम्रो आँखै अगाडि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका छन्। तल खोजमा छ तिला नदी, तर यहाँबाट तिला नदी देखिरहेको छैन। केही क्षण पश्चात हामी तिला नदीको किनारै किनार हुँदै अगाडि बढ्नेछौँ। र यतातर्फको बाटो प्राय सबै पिचै छ, ठाउँ ठाउँमा भत्किएको भए पनि यात्रा अहिलेसम्म सहजै भइरहेको छ। अब अगाडि बाटो के कस्तो छ भन्ने विषयमा हामी प्रस्तुत गर्दै नै जानेछौँ। यतापट्टि कतै कतै चाहिँ बाटो साँघुरो भएको कारणले उताबाट गाडीहरू आउँदाखेरि साइड दिएर पर्खिनुपर्ने अवस्था पनि हुन्छ। अनि यो क्षेत्रमा प्राय हामीले देखिरहेका छौँ ठुला बसहरू एकदमै कम मात्रामा गुडिरहेका छन् अनि साना गाडीहरू चाहिँ जुम्लादेखि सुर्खेतसम्मको यात्रामा गुडिरहेका पनि देख्न सकिन्छ। अहिले हामी यो कालिकोट जिल्लाको एकदमै ऐतिहासिक महत्त्व बोकेको स्थान पिली भन्ने स्थानमा छौँ। यो पिलीको भिर एउटा अद्भुत स्थान पनि हो, साथै यो चाहिँ ऐतिहासिक स्थल पनि हो। यहाँ द्वन्द्वकालमा एउटा घटना पनि घटेको थियो। यस विषयमा जानकारी गराउन हामीलाई यहाँको स्थानीयवासी एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम रायबहादुर मल्ल, यही काँडाचरण वार्ड नम्बर 7 पिली कलसिरा।
अनि हजुर, अनि यो पिलीमा एउटा घटना घटेको थियो, त्यस विषयमा अलिकति बताइदिनु न।
यो द्वन्द्वकालको पिरियडमा 2000 कति 62 सालमा साउनको महिनामा यहाँ ठुलो आर्मी र यो अनि माओवादीको लडाकु सेनाको बिचमा ठुलो युद्ध भएको थियो।
हजुर हजुर हजुर
कैयौँ सेनाहरू मरे होइन, माओवादी पनि मरे।
हजुर
यो उताको छ एउटा पिली खोप भने तल डाँडाकै, त्यसमा चाहिँ बसिरहेको थियो।
हजुर
यो हाम्रो कर्णाली राजमार्ग कटिङ गर्दा सिलसिलामा त्यतिखेर यो कार्यदल निर्माण टोली बसिरहेको थियो।
ए अँ हजुर,
त्यतिखेरमा ठुलो युद्ध हुँदाखेरिमा धेरैको क्षति भयो त्यहाँ।
यो त्यही भएको कारणले पनि ऐतिहासिक स्थलको रूपमा मानिन्छ यसलाई।
हो, यसलाई अहिले अब नेपाल सरकारले मतलब यो लास्ट जनयुद्धको अन्तिम युद्ध ठानेर यसलाई नै, यो पिलीलाई नै युद्ध पर्यटकीय क्षेत्र घोषणा गरेको छ।
हजुर हजुर, यो माथि भ्यू टावरहरू बनेको पनि युद्ध पर्यटकीय क्षेत्र भनिन्छ होइन?
यो यो भ्यू टावर छ नि माथि, त्यो युद्ध पर्यटकीय क्षेत्रको भित्रकै भएको कारणले त्यहाँ भ्यू टावरहरू अनि विभिन्न किसिमका प्रतीक्षालयहरू अनि अब आर्मीको अब त्यो शालिगहरू, तस्बिरहरू भनेर अहिले धेरै त्यसको प्रोसेस चलिरहेछ अहिले युद्ध पर्यटक क्षेत्रमा।
हजुर हजुर जे होस्, यो पिलीलाई चाहिँ युद्ध पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिन्छ र द्वन्द्वकालको अन्तिम द्वन्द्व भएको युद्ध भएको ठाउँ पनि भनिन्छ।
क्षेत्र युद्ध यो अन्तिम द्वन्द्व भएको कारणले गर्दा यसैबाट अब नेपालमा शान्ति पनि आयो भनौँ न।
हजुर हजुर हजुर
बिस्तारै त्यसपछि 62-63मा अब जनआन्दोलन भयो, त्यसपछि शान्ति पनि घोषणा गरियो, युद्ध पनि समाप्त पनि भयो।
हजुर हजुर
यो भएर यसलाई अन्तिम युद्धको रूपमा चाहिँ लिइन्छ पिलीलाई।
हजुर हुन्छ। भनेपछि माओवादी द्वन्द्वकालको अन्तिम युद्ध भएको स्थान भनिन्छ।
स्थान कालिकोटको पिली।
हस् हस्, जानकारी गराइदिनु धन्यवाद। हामीले जनयुद्धको अन्त्य भएको ठाउँ पिलीको भिरको बारेमा पनि केही महत्त्वपूर्ण जानकारीहरू स्थानीयहरूबाट प्राप्त गऱ्यौँ। खास गरी पिलीको भिरमा चाहिँ माओवादी द्वन्द्वकालको समयमा माओवादी र नेपाली सेनाहरूबीच ठुलो भिडन्त भएको, ठुलो सङ्ख्यामा हताहत पनि भएको रहेछ। जुन स्थलको स्मरण स्वरूप अहिले यो क्षेत्रलाई युद्ध पर्यटकीय क्षेत्र घोषणा गरी भ्यू टावर लगायत विभिन्न संरचनाहरू पनि बनाइएको रहेछ। उक्त दृश्यहरू हेरेर अब हामी अगाडि नै बढिरहेका छौँ। हाम्रो दायाँपट्टि तल खोजमा तिला नदी बहिरहेको छ र अहिले हामीले यात्रा गरिरहेको यो क्षेत्र चाहिँ कालिकोट जिल्लाको खाँडाचक्र नगरपालिका अन्तर्गत नै पर्दो रहेछ। अब केही अगाडिबाट हामी कालिकोट जिल्लाकै तिलागुफा नगरपालिका क्षेत्र प्रवेश गर्नेछौँ। अब यहाँबाट हामी खाँडाचक्र नगरपालिकालाई छोडेर कालिकोट जिल्लाकै तिलागुफा नगरपालिका क्षेत्र प्रवेश गर्दैछौँ। यो तिलागुफा नगरपालिका चाहिँ तिला नदीको किनारमा अवस्थित रहेको रहेछ र हामी यही नगरपालिका अन्तर्गत पर्ने विभिन्न भूभागहरू अवलोकन गर्दै नागमासम्म पुग्नेछौँ। नागमाबाट हामी जुम्ला जिल्ला प्रवेश गर्नेछौँ र कालिकोट जिल्ला चाहिँ विकट भनिए पनि जम्मा 9वटा स्थानीय तहहरूमा 3वटा नगरपालिकाहरू रहेका रहेछन्, जसमा खाँडाचक्र नगरपालिका, राजकोट नगरपालिका र तिलागुफा नगरपालिका गरी 3वटा नगरपालिकाहरू रहेका रहेछन् भने पचाल झरना गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका, नरहरिनाथ गाउँपालिका, पलाता गाउँपालिका, शुभकालिका गाउँपालिका, महाबई गाउँपालिका गरी जम्मा 9वटा स्थानीय तहहरू रहेका रहेछन्। अहिले हामीले यात्रा गरिरहेको भूगोल चाहिँ यो तिलागुफा नगरपालिका अन्तर्गत पर्ने भूभागमा पर्दछ र यतापट्टि बाटो एकदमै अद्भुत छ। पारिपट्टि विभिन्न किसिमका अद्भुत अद्भुत चट्टानहरू, भिरहरू देखिरहेका छन्। खोजमा तिला नदी छ अनि यता बाटो कतै पिचै छ भने कतै बाटो बन्ने कार्यक्रम पनि धमाधम भइरहेको छ अनि कतै कतै अफरोड बाटो पनि रहेको देख्न सकिन्छ। र अब हाम्रो मुख्य अद्भुत यात्रा सुरु हुन लागिरहेको छ। दर्शकवृन्द, हामी निकै नै अद्भुत बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। हामीले यात्रा गरिरहेको यो मार्ग कर्णाली राजमार्ग हो। कर्णाली राजमार्गको बारेमा तपाईहरुलाई केही जानकारी गराउनु पर्दा यो राजमार्ग सुर्खेत जिल्लाको बाङ्गे सिमलबाट सुरु भएर दैलेख र कालिकोट हुँदै जुम्लाको सदरमुकाम खलङ्गासम्म पुग्दछ। यसको कुल लम्बाइ लगभग 232 किलोमिटर रहेको छ। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरूलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने यो एउटा प्रमुख मार्गको रूपमा पनि रहेको छ। यसले यस क्षेत्रको खाद्यान्न आपूर्ति, व्यापार व्यवसाय र पर्यटनमा मेरुदण्डको रूपमा काम गरेको छ। यो सडक खण्ड हुँदै यात्रा गर्दा कर्णाली नदीको सुन्दर दृश्यहरू हेर्न सकिन्छ। साथै दैलेखका ऐतिहासिक गाउँ बस्तीहरू पनि हेर्न सकिन्छ भने रारा ताल जाने मुख्य सडक, मुख्य प्रवेश मार्गको रूपमा पनि यही सडक रहेको छ। यो कर्णाली राजमार्गमा यात्रा गर्दा देखिने दृश्यहरू वास्तवमै अद्भुत छन् र निकै रोचक पनि रहेका छन्। साहसिक यात्रा गर्नेहरूका लागि यो एउटा निकै नै महत्त्वपूर्ण मार्गको रूपमा पनि मानिन्छ, साथै एउटा चुनौतीपूर्ण मार्गको रूपमा पनि मानिन्छ। यो राजमार्ग 2063 साल चैतमा ट्र्याक खुलेपछि मात्र सवारी साधन सञ्चालनका लागि खुल्ला गरिएको रहेछ र अहिले भने बाटो कतै पिच छ भने कतै अफरोड पनि रहेको छ। हामी यही कर्णाली राजमार्ग हुँदै नागमासम्म पुग्नेछौँ। नागमा अब लगभग हामी पुग्न लागिसकेका छौँ र नागमाबाट चाहिँ हामी जुम्ला खलङ्गातर्फ जाने बाटोलाई छोडेर जुम्ला जिल्लाकै सिजा क्षेत्र हुँदै रारातर्फ अगाडि बढ्नेछौँ। र यतातर्फको बाटोको अवस्थाको बारेमा तपाईहरुलाई जानकारी गराउनु पर्दा तपाईहरुले बाटोको दृश्यहरू पनि आफै देखिराख्नु भएकै छ। ठाउँ ठाउँमा खाल्डाखुल्डी पनि छ अनि ठाउँ ठाउँमा अफरोड पनि छ भने ठाउँ ठाउँमा पिच पनि रहेको छ। समग्रमा भन्नुपर्दा बाटो त्यति धेरै सहज चाहिँ छैन। अनि तपाईहरु पनि रारा घुम्न जान आउँदै हुनुहुन्छ भने यो बाटो हेरेपछि तपाईहरुलाई कस्तो लागिरहेको छ आफै पनि कमेन्ट गर्नुहोला। र हामीले अझै सङ्घर्षपूर्ण बाटोको यात्रा त तय गर्न बाँकी नै छ। अब हामी जुम्लाको सिजा क्षेत्र प्रवेश गर्छौँ। सिजाबाट अगाडि बढेर जुम्ला जिल्लालाई छोडेर मुगु जिल्लाको भुलभुले क्षेत्र प्रवेश गरेपछि भने योभन्दा अझै सकसपूर्ण बाटोको यात्रा गर्न बाँकी नै छ। समग्र बाटोको अवस्था हामी अगाडि प्रस्तुत गर्दै नै जानेछौँ। अहिले हामी कालिकोट जिल्लाको अन्तिम भूगोलमा आइसकेका छौँ। यो ठाउँलाई नागमा भनिन्छ र यहाँबाट चाहिँ अब हामी जुम्ला जिल्ला प्रवेश गर्दैछौँ केही अगाडिबाट। अनि यो चाहिँ तिला नदी र हिमा नदीको सङ्गम स्थल पनि रहेको छ। केही अगाडि दायाँबाट आएको नदीलाई तिला नदी भनिन्छ भने अब हामी केही अगाडिबाट जुम्ला जिल्ला प्रवेश गरेर हिमा नदीको किनारै किनार जुम्लाका सिजा क्षेत्रका सुन्दर भूगोलहरू, गाउँ बस्तीहरू हेर्दै अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ यो जुम्ला जिल्लाको हिमा गाउँपालिका क्षेत्र प्रवेश गरेर हिमा नदीको किनारै किनार अगाडि बढिरहेका छौँ। यतापट्टि गाउँ बस्तीहरू पनि सुन्दर छन् भने यो चाहिँ सिजा उपत्यका क्षेत्र पनि रहेको छ। यतापट्टि बाटो पुरै अफरोड रहेको देख्न सकिन्छ, तर बाटो अफरोड भए पनि त्यति धेरै अप्ठ्यारो, त्यति धेरै गाह्रो चाहिँ छैन। यात्रा सहजै भइरहेको छ। हाम्रो मुख्य सङ्घर्षमय यात्रा भनेको चाहिँ मुगु जिल्ला र जुम्ला जिल्लाको सिमाना भुलभुले क्षेत्र प्रवेश गर्नु अगाडि निकै सङ्घर्षको यात्रा हुनेछ। हामी त्यतातर्फको बाटोको अवस्था पनि प्रस्तुत गर्दै नै जानेछौँ र हामीले जुम्ला जिल्लाको सिजा क्षेत्रको बारेमा धेरैवटा भिडियोहरूमा धेरै दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले हाम्रा अघिल्ला भिडियोहरू हेर्नुभएको छ भने पक्कै पनि यो क्षेत्रको बारेमा महत्त्वपूर्ण जानकारीहरू समेटिएका भिडियोहरू हेरिसक्नु भएको छ। त्यसैले पनि हामी जुम्ला क्षेत्रका केही महत्त्वपूर्ण दृश्यहरू मात्रै समेट्दै अगाडि बढिरहेका छौँ। दिदी, माटो खन्नु भएको?
यो घर पोत्न,
रातो माटो हो,
घर लिप्ने।
अनि यो माथिबाट खस्यो भने
अब खस्यो भनेपछि
साह्रै धेरै गर्नुहुन्न तपाईँले, आफूले नि विचार गर्नु पर्यो नि त, झर्नु सक्छ नि।
झर्छ है, विचार गरेर खन्नुहोस्। यो चाहिँ घरमा लाउनुहुन्छ लिप्ने?
घर लिप्ने।
ए, अहिले चाहिँ हामी जुम्लाको सिन्जा गाउँपालिकामा छौँ र अगस्तीबाडा भन्ने गाउँ नजिकै आइसकेका छौँ। यहाँबाट पारिपट्टि यो पहाडको मध्यभागमा नेपालको नक्सा बनाइएको छ, जहाँ चाहिँ नेपालको चुच्चे नक्सालाई पनि समेटिएको छ। एकदमै सुन्दर देखिरहेको छ भने यतापट्टि खेतका फाटहरूमा हरियाली गाउँ भएको दृश्य पनि कम सुन्दर छैन। यो क्षेत्रलाई विश्वकै उच्च स्थानमा मार्सी धानको खेती गरिने, जुम्ली मार्सी धानको खेती गर्ने क्षेत्र पनि भनिन्छ। अब जति अगाडि बढ्दै गयो यस्तै सुन्दर खेतीयोग्य फाटहरू पनि देखिन्छन्। हामी तिनै दृश्यहरू हेर्दै हेर्दै जाँदैछौँ रारातर्फ नै। दर्शकवृन्द, अहिले चाहिँ हामी यो जुम्ला जिल्लाकै घोडेङ्गा भन्ने गाउँ प्रवेश गरिसकेका छौँ। यतापट्टि बाटो पुरै अफरोड रहेको छ भने भर्खरै पानी परेको कारणले केही चिप्लो अनि केही हिलाम्मे पनि भएको देख्न सकिन्छ, तर त्यति धेरै अप्ठ्यारो चाहिँ छैन। अनि तल माथि दुवैतर्फ देखिएका सुन्दर गाउँ बस्तीहरूले गर्दा यात्रा गर्न निकै आनन्द पनि महसुस भइरहेको छ। अब हामी जति अगाडि बढ्दै जान्छौँ यो जुम्लाको सिजा क्षेत्रका बाक्ला गाउँ बस्ती अनि खेतीयोग्य जमिनका फाटहरू पनि अझै सुन्दर देखिँदै जान्छन्। हामी यी दृश्यहरू प्रस्तुत गर्दै अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिका क्षेत्र प्रवेश गरिसकेका छौँ। यो कनका सुन्दरी गाउँपालिका प्रवेश गरेपछि भने बाटो पिच सुरु भइरहेको छ, तर यो बाटो धेरै टाढासम्म पिच छैन। केही अगाडिबाट हामीले फेरि अफरोड बाटोको यात्रा गर्नुको विकल्प छैन। अनि यो क्षेत्रलाई चाहिँ गुठी जिउला भनिँदो रहेछ। यहाँ तल हिमानदीको किनारमा सुन्दर खेतीयोग्य जमिनका फाटहरू पनि प्रशस्तै देख्न सकिन्छ र यतिखेर हरियाली भएर गाउँ लहलह झुलिरहेको दृश्य पनि देख्न सकिन्छ। अनि यो गुठी जिउला चाहिँ जुम्ला जिल्लाको कनका सुन्दरी गाउँपालिकाको केन्द्रको रूपमा पनि रहेको रहेछ। यो बजार क्षेत्र नै रहेको छ, बाटो पनि पिच छ, यात्रा अहिले केही क्षणलाई भए पनि सहजै भएको छ। अब यहाँबाट हामी अगाडि देखिरहेका अग्ला अग्ला पहाड छिचोल्दै अगाडि बढ्नुपर्ने हुन्छ र यतिखेर परतिर हिउँ परिरहेको जस्तो पनि देख्न सकिन्छ। अब हामीले निकै दुःख भोग्नुपर्छ जस्तो पनि लागिरहेको छ। अब हेरौँ के कस्तो हुन्छ अगाडिको यात्रा। हामी अहिले यो गुठी जिउलामा छौँ र तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी के गराउन चाहन्छु भने बाटोमा पेट्रोल हाल्नु, डिजल हाल्नु अथवा पेट्रोल हाल्नु पर्दा चाहिँ अन्तिम स्थान भनेको रारा जानको लागि यही गुठी जिउला हो। यहाँभन्दा अगाडि पेट्रोल पाउँदैन, पेट्रोल पम्प पनि छैन, यहाँ पनि पेट्रोल पम्प चाहिँ छैन। तर यसरी भए पनि यो आयल निगमकै आधिकारिक जस्तै छ हेर्दाखेरि, अब हो होइन थाहा छैन त्यो चाहिँ। यसरी यहाँ डिजल हालेर अब हामी अगाडि बढ्छौँ र तपाईँहरू पनि यहाँभन्दा अगाडि चाहिँ पेट्रोल सकिन लागेको छ, डिजल सकिन लागेको छ भने अगाडि पाउँछ कि भनेर नजानुहोस्, यतैतिर हालेर जानु होला। गुठी जिउलामा हामीले गाडीमा डिजल भर्यौँ। यो क्षेत्रमा खास गरी ठाउँ ठाउँमा पेट्रोल पम्पहरू एकदमै कम मात्रामा छन् र तपाईँहरू पनि यात्रा गर्दै हुनुहुन्छ भने गाडीमा फ्युल चाहिँ पुरा भरेर मात्रै यात्रा गर्नुपर्ने हुन्छ। र अब यहाँबाट अगाडि बढेपछि मुगुको सदरमुकाम गमगढीभन्दा अगाडि कुनै पनि ठाउँमा पेट्रोल अथवा डिजल लगाउने आधिकारिक ठाउँहरू नभएको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी रारातर्फ नै लागिरहेका छौँ। जुम्ला जिल्लालाई केही अगाडिबाट छोड्छौँ भुलभुले भन्ने स्थानबाट। अनि भुलभुलेतर्फ चाहिँ पुरै हिउँ परिरहेको छ, यहाँबाट देख्न सकिन्छ डाँडाहरू पुरै सेताम्मे भएका छन्। गुठी जिउलाबाट अगाडि बढेपछि पानी पर्न थाल्यो अनि अगाडि पहाडका श्रृङ्खलाहरूमा हिउँ पनि बरबर्ती झरिरहेको दृश्य देखियो। आज हाम्रो रारा पुग्ने योजना थियो, तर भुलभुले पनि पुग्न नसकिएला जस्तो महसुस भयो। तर हामी रारा पुग्न नसके पनि हाम्रो लागि एउटा अर्को सौभाग्यको अवसर पनि जोड्ला जस्तो महसुस भयो। खास गरी मैले प्रत्यक्ष हिउँ परेको दृश्यहरू चाहिँ देख्न पाएको थिइनँ। आज पक्कै पनि भुलभुले पुगेपछि प्रत्यक्ष हिउँ परेको दृश्य हेर्न पाइन्छ होला भनेर मनमा छुट्टै खुसी पनि प्राप्त भयो। अफरोड बाटोको यात्रामा पानी परिरहँदा हामीलाई यात्रा गर्न चाहिँ निकै कठिन पनि महसुस भइरहेको थियो। अब भुलभुले नपुगुन्जेल कतै पनि होटलहरू थिएनन्। गाउँ बस्तीहरू फाटफुट्ट भए पनि खास गरी होटलहरू चाहिँ कमै मात्रामा रहेका थिए। त्यसैले पनि आज हामी रारा नपुगे पनि भुलभुले चाहिँ पुग्नै पर्छ भनेर हामी निरन्तर हाम्रो यात्रामा अगाडि बढ्यौँ।
हेर्नु है दर्शकबिन, हामी कसरी जाँदैछौँ। पुरै हिउँ झरेको झरै छ, बाटो यस्तो छ, यसरी पनि जाँदैछौँ हामी। हिउँ परेको परै छ दर्शकवृन्द, हामी अगाडि बढी नै रहेका छौँ। अब जति अगाडि बढ्दै गयो उति सेताम्मे हिउँका चाङहरू देखिरहेका छन्।
दर्शकवृन्द, हिउँ परि नै रहेको छ, एकदमै बाक्लो हिउँ। यतापट्टि सबै सेतामसुर भएको छ, घरको छानाहरू पुरै सेताम्मे भएको छ हिउँले, यस्तो देख्न सकिन्छ। र अहिले चाहिँ हामी यो भुलभुले भन्ने स्थानमा आयौँ। यो भुलभुले चाहिँ यो जुम्ला जिल्ला र मुगु जिल्लाको सिमानामा रहेको छ। यहाँ चाहिँ होटलहरू दुई चारवटा छन् फाटोफुटो। र आज हामी अब यहाँबाट अगाडि बढ्न नसक्ने अवस्था आइसकेको छ। अब हामी यतै कतै होटलमा बास बस्छौँ अनि भोलि बिहानै रारातर्फ अगाडि बढ्छौँ। र एउटा कुरा दुःख पनि लाग्यो, बाटो निकै चिप्लो भएको थियो भने एउटा कुरा खुसी लाग्यो। के कुरा खुसी लाग्यो भन्दाखेरि यहाँ आएर यस्तो रमाइलो दृश्य, यो हिउँले सेतामसुर भएको दृश्य हेर्न पाइयो। यो चाहिँ खुसीको कुरा पनि हो र लाइभ हिउँ परिरहेको पनि छ अझै पनि। अब रातभरि कति पर्छ त्यो पनि हामी हेर्ने नै छौँ।
भुलभुलेमा चाहिँ हामी यहाँ होटलमा बास बसिसक्यौँ। दिदीले आलु उसिनेको हो कि त्यो पोलेको हो?
हजुर, उसिनेको आलु हो।
उसिनेको आलु रहेछ यहाँको लोकल।
हजुर।
खानु भन्दै हुनुहुन्छ। अब हामी खान्छौँ आगो ताप्दै। बाहिर हिउँ परिरहेछ मस्त, फरर हिउँ परिरहेछ है दर्शकवृन्द भुलभुलेमा। हेर्नु है, म हिउँमा हेर्दै हेर्दै मलाई यो यस्तो रमित लाग्छ, यस्तो रमाइलो लाग्छ। हेर्दैछु प्रत्यक्ष। हिउँ पर्यो फुरुरु हिमाली भेगैमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, दिल बस्यो एनिर कति चाँडो तिमीमा, कति चाँडो तिमीमा। हेर्नु है मेरो पछाडि यस्तो हिउँ परिरहेको छ। यो हिउँ परेको प्रत्यक्ष दृश्य हेरिरहेका छौँ हामी। यो चाहिँ मेरो लागि एउटा खुसीको क्षण पनि हो। हिउँ प्रत्यक्ष परिरहेको दृश्य हेर्न पाउँदा निकै खुसी लागिरहेको छ। एकदम मजाले परिरहेको छ। अब रातभरि हिउँ पर्छ जस्तो छ। भोलि यो सबै क्षेत्र सेताम्मे भएको दृश्य पनि हामी हेर्ने नै छौँ। आइज।
हामी मुगु र जुम्लाको सिमानामा पर्ने समुद्री सतहबाट करिब 3300 मिटरको हाराहारीको उचाइमा रहेको भुलभुलेमा पुग्दा हिउँ परि नै रहेको थियो। भुलभुलेमा चाहिँ बास बस्नका लागि राम्रै व्यवस्था भएका होटलहरू रहेका रहेछन्। भुलभुलेको सैनिक होटलमा हामी बास बस्यौँ। होटल प्रवेश गर्नासाथ त्यहाँको दिदीले यो क्षेत्रको अर्ग्यानिक जडीबुटीको चियाले स्वागत गर्नुभयो। यो क्षेत्रका मानिसहरूको पर्यटकहरूलाई गर्ने व्यवहार एकदमै राम्रो पनि रहेको रहेछ। हामी बसेको होटलमा च्याङ्राको मासुको पनि सुविधा रहेछ। हामीले चाहिँ च्याङ्राको मासु र भात खायौँ, एकदमै मिठो पनि भएको थियो। खास गरी चिसो भएको ठाउँमा खानेकुरा जे पनि मिठो नै हुन्छ। अनि अर्को दुःखको कुरा पनि थियो, हामीसँग यात्रा गर्न आउनुभएको हाम्रो लक्ष्मी सर केही बिरामी पनि पर्नुभएको थियो, तर पनि उहाँले पनि दुःख सुख खाना खानुभयो, जसले गर्दा हामीलाई केही खुसीको पल पनि थपियो। अब भोलि बिहानै हामी रारातर्फ जानेछौँ र राराको सुन्दरता अवलोकन गर्नेछौँ भनेर खाना खाएर हामी बास बस्यौँ।
दर्शकवृन्दहरू सम्पूर्णमा गुड मर्निङ अनि फेरि पनि नमस्कार। हिजो बेलुका आएर हामी यो भुलभुले भन्ने स्थानमा बास बस्यौँ। बेलुका आउँदा भारी हिमपात भइरहेको अवस्था थियो। अहिले भने पुरै सबै रुख बिरुवा पहाड यी सबै हिमालय जस्ता सेताम्मे भएको देख्न सकिन्छ। अनि बिहानीको घामको टक परिरहेको दृश्य देख्दा यो दृश्य यति सुन्दर देखिरहेको छ, सायद यो दृश्य भाग्यमानीले मात्रै देख्छन् कि जस्तो लाग्छ मलाई। हामी धेरै नै लक्की परेछौँ। हिजो हामी यहाँसम्म आइपुग्यौँ, हिउँ पर्दा पर्दै दुःखले आइपुग्यौँ, दुःखै भएको थियो। र यहाँ आएर हिउँ परेको, प्रत्यक्ष हिउँ परेको लाइभ दृश्य पनि हेर्न पाइयो भने यस्तो सुन्दर अहिले बिहानीको दृश्य, यो सेतै भएको सडक यस्तै छ। अनि यतापट्टि दायाँ बायाँ, ओहो के हो त यो, यस्तो सुन्दर। हाम्रो यो देश नेपाल स्वर्ग होइन भने के भनिन्छ त यसलाई? यो चाहिँ तपाईँहरूले काश्मीर नभन्नु होला, स्विजरल्यान्ड नभन्नु होला, यो हाम्रो नेपाल है। नेपाल हेर्नुहोस् है कति धेरै सुन्दर छ, यस्तो रमाइलो। अनि यो हेर्न पाउँदा चाहिँ आफूले आफूलाई यति भाग्यमानी सम्झेको छु नि, यस्तो दृश्य हेर्न पाउँदा पक्कै पनि तपाईँहरूलाई पनि मन परिरहेको होला भन्ने आशा पनि गरेको छु।
भोलिपल्ट बिहानै उठेर भुलभुले वरिपरि हेर्दा पुरै सेताम्मे भएको रहेछ। रातभरि बाक्लो हिमपात भएको रहेछ, जुन दृश्य हेर्दा स्वर्गमै आए जस्तो महसुस पनि भयो। अनि हामी भुलभुलेको दृश्यहरूलाई केही बेर अवलोकन गरेर ढिला नगरी रारातर्फ हाम्रो यात्रामै अगाडि बढ्यौँ। अगाडि बढिरहँदा बाटो पुरै सेताम्मे भइरहेको थियो। फाटोफुटो गाडीहरू पनि अगाडि गुडिरहेको सडकमा देखिन्थे। अब हिउँ परेको बाटो पुरै चिप्लो होला, अब कसरी जाने भन्ने पनि मनमा लागिरहेको थियो। तर अगाडि गएका गाडीहरूले बाटोको लिक तयार पारेको हुनाले हामीलाई यात्रा गर्न त्यति कठिन चाहिँ भइरहेको थिएन।
दर्शकवृन्द, यो ठाउँलाई तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ यो ठाउँलाई स्वर्ग नै हो भन्छु। हुन त हामीले स्वर्ग देखेका छैनौँ, केवल कल्पना गरेका छौँ। त्यही कल्पना गरेको स्वर्ग चाहिँ यही हो कि भनेर म चाहिँ भन्न सक्छु है। साँच्चै नै स्वर्ग जस्तै सुन्दर ठाउँ, डाँडाकाँडाहरू त्यस्तै सुन्दर, अनि हिउँ परेपछि रुखमा पुरै फुल फुले जस्तो सेताम्मे भएको दृश्य अझै धेरै सुन्दर। यहाँ मन अडिरहेको छ, यहीँ बसौँ जस्तो भइरहेको छ। यतै टेन्ट टाँगेर, यतै गोठ बनाएर, यतै घर बनाएर बसौँ जस्तो लागिरहेको छ। तर के गर्ने, हामी रारा ताल पुग्नै पर्छ। हामी अगाडि नै बढ्छौँ। यो सुन्दर दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दै गर्दै यहाँनिर चाहिँ हाम्रो गाडी पनि छ है, गाडीमै आइरहेका छौँ हामी। यस्तो रमाइलो बाटो छ यो, भनेर साध्यै छैन कि, यति रमाइलो छ नि यो दृश्य। अब यहाँबाट चाहिँ हामी जुम्ला जिल्लालाई छोडेर मुगु जिल्लाको छायानाथ रारा नगरपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ रारातर्फ।
भुलभुलेबाट केही बेर अगाडि बढेपछि हामी मुगु र जुम्लाको सिमाना क्षेत्रमा पुग्यौँ। मुगु र जुम्लाको सिमाना क्षेत्रमा आर्मी क्याम्प पनि रहेको रहेछ, जहाँ हामीले इन्ट्री पनि गरायौँ। आर्मी क्याम्पमा इन्ट्री गराएर अगाडि बढेपछि हामी मुगु जिल्लाको छायानाथ नगरपालिका क्षेत्र प्रवेश गऱ्यौँ। यतापट्टिको क्षेत्रमा पनि हिउँ परेर पुरै डाँडाकाँडा रुख बिरुवाहरू सेताम्मे भएका रहेछन्, जुन दृश्य हेरिरहँ जस्तो लाग्दथ्यो। अब हामी राराको नजिक नजिक पनि आइसकेका रहेछौँ।
र बाटो पनि हिउँ परेको भए पनि त्यति धेरै चिप्लो अनि त्यति धेरै अप्ठ्यारो भने थिएन। रातभरि हिमपात भएको कारण र बिहानै घाम नलागेको कारणले बाटो चिप्लो नभएको रहेछ। यदि घाम लागेर यो हिउँ अझै कडापन भयो भने चाहिँ बाटो पुरै चिप्लो हुन्छ अरे, जुन कुरा हामीलाई गाडी ड्राइभ गर्ने हाम्रो अङ्कलले पनि जानकारी गराउनु भयो।
यसरी चाहिँ हामी हिउँै हिउँको बाटो पड्दैछौँ है। ओह्रालो पनि छ, चिप्लो पनि छ, अनि हिउँै हिउँ छ। अब भुइँमा त कति हिउँ छ तपाईँहरूले देखिराख्नु भएको छ। रुखमा समेत यसरी हिउँ जमेको छ र ओह्रालो लागिरहेका छौँ रारातर्फ। अब चिप्लो बाटोमा अलिकति जोखिम चाहिँ जोखिमै छ, त्यही पनि बिस्तारो रफ्तारमा हामी अगाडि बढिरहेका छौँ। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। हिउँै हिउँ छ अझै, दृश्य एकदमै सुन्दर छ। यहाँका यी रुख बिरुवा, वन जङ्गल, डाँडाकाँडा सबै दृश्यहरू एकदमै सुन्दर छन् अनि यात्रा पनि रोमाञ्चक भइरहेको छ।
अहिले चाहिँ हामी ओह्रालै ओह्रालो लागिरहेका छौँ र यतापट्टि हिउँ पनि पातलो पातलो भइरहेको छ। अब हामी जति तल झर्दै जान्छौँ हिउँ त्यति कम देखिनेछ र अब हामी मुगुका गाउँ प्रवेश गरेर गाउँघरहरू पनि हेर्दै हेर्दै रारातर्फ अगाडि बढ्नेछौँ। अब यहाँबाट चाहिँ हिउँ पूर्ण रूपमा समाप्त भएको देख्न सकिन्छ। बाटो पुरै क्लियर छ र तपाईहरुलाई हामीले हिउँको बाटोको यात्रा गरे पनि अप्ठ्यारो नभएको पनि जानकारी गराउन चाहन्छौँ, किनभने हामी चाहिँ हिउँ पर्दा पर्दैको समयमै आइपुगेको हुनाले बाटो खासै चिप्लो थिएन। थोरै चिप्लो त थियो तर त्यति धेरै अप्ठ्यारो चाहिँ थिएन। गाडी कतै रोक्नु परेन, ढेप्नु परेन र सहजै आएको पनि जानकारी गराउँछौँ। र अब राराको पनि हामी नजिक नजिकै आइसकेका छौँ। यो चाहिँ छायानाथ रारा नगरपालिका क्षेत्रभित्र नै पर्ने भूभाग रहेको छ र अहिले चाहिँ हिउँ परेको बाटो कटेपछि सहज बाटोको यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ। र यतापट्टि बाटो सहज भए पनि बाटो चाहिँ पुरै अफरोड रहेको देख्न सकिन्छ। अहिले चाहिँ हामी रारा र मुगुको सदरमुकाम गमगढीतर्फ जाने दो बाटोमा आइसकेका छौँ। यहाँबाट दायाँतर्फ सिधै अगाडि बढ्दा चाहिँ मुगुको सदरमुकाम गमगढी पुग्न सकिन्छ भने अब यहाँबाट हामी बायाँतर्फ उकालो लागेर रारातर्फ जाँदैछौँ र यहाँबाट चाहिँ रारा पुग्न अब 7 किलोमिटर रहेको रहेछ। खास गरी रारासम्म चाहिँ गाडी अथवा बाइक लान पाइँदैन, केही तल चेकपोस्टसम्म मात्रै गाडी अथवा बाइकमा जान पाइन्छ। त्यसपछि हामीले पैदल यात्रा गर्नुपर्ने हुन्छ अथवा घोडा सवार गरेर पनि जान सकिन्छ। र अब चाहिँ हामी रारातर्फ नै अगाडि बढिरहेका छौँ।
अब चाहिँ हामी ठ्याक्कै अब रारा तालको प्रवेशद्वारमा गेटमा आइसकेका छौँ। यहाँनिर गाडी पार्किङ गरेर अब यताबाट हामी पैदल यात्रा गरेर जान्छौँ। यहाँ अगाडि चेकपोस्ट छ, आर्मीहरूको, चेक गर्नुहुन्छ, चेक गराएर अनि अगाडि बढ्नुपर्छ। र यहाँबाट चाहिँ घोडामा पनि जान सकिन्छ, तर हामी चाहिँ पैदल हिँड्दै एकदमै दृश्यहरू हेर्दै हेर्दै जाँदैछौँ। अब हामी चेकपोस्टमा इन्ट्री गराएर अगाडि बढिसकेका छौँ। यतापट्टि चाहिँ यसरी मानिसहरू घोडामा पनि आउनुहुन्छ, घोडाको सर्भिस पनि छ। हामी चाहिँ पैदल यात्रा गर्दै राराको भ्यू हेर्ने हाम्रो उद्देश्य, त्यसैले हामी पैदल यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब हामी लगभग राराको आधी बाटो हिँडिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो आन्टीलाई र दिदीलाई अलिक गाह्रो भए जस्तो भएकोले अब घोडामा जान लाग्दै हुनुहुन्छ। हामी चाहिँ पैदलै जान्छौँ। अब हामीलाई त योभन्दा धेरै हाइट पनि यात्रा गरेकै छौँ, त्यस्तो सामान्य नै हो, त्यस्तो गाह्रो हुँदैन।
र अब यो घोडामा जाँदै हुनुहुन्छ। दाजु, तपाईँहरू चाहिँ कति वर्षदेखि यो घोडा व्यवसाय गर्दै आउनु भएको छ?
हजुर सर। भयो सर 5-6 वर्ष।
5-6 वर्ष भयो।
सर।
तपाईँहरूको बाजे पुर्खाले पनि गर्नुभएको थियो कि?
होइन सर, यो पछि त्यो बाबुराम भट्टराईले यो उद्घाटन गर्दाखेरि 64 सालमा यो रोड सदरमुकाममा पुग्यो सर।
ए
त्यसको 5-6 वर्षपछि अझै यहाँ पछि खोल्यो सर।
ए अनि अहिले रारा घुम्न कतिको पर्यटकहरू आउँछन् नि?
त्यो पहिलाको कथा सर, पहिला घोडा कसैको थिएनन्। त्यतिखेर राजा मुखियाका चढ्ने घोडा ठुला बडा साउ धनीका थिए गरे। हाम्रो त गरे धेरै पछि सर। यहाँबाट तालघर, तालबाट यहाँ भने 3000 3500 दिन्थे अरे पहिला।
ए त्यतिखेर।
घोडा थोरै एक दुई मात्रै भयो सर।
ए अहिले त घोडै घोडा छ नि।
त्यो अर्काले सिक्यो, अर्काले सिक्यो, अर्काले सिक्यो, अहिले धेरै छन् सर। घोडा 100वटा छन्, पालो सिस्टम छ तलिमिली।
ए
हामीले अहिले यो टार्गेट कट्यो भने हामीलाई यहाँभन्दा माथि चढ्न मिल्दैन सर।
ए
हाम्रो तलबाट यो टार्गेटभन्दा तलि चढ्यो भने हाम्रो पालो हुन्छ सर। यहाँबाट तल गएको 500 छ, तलिबाट गएको 600 छ, अनि 100 रुपियाँ हामीले समिति तिर्छौँ सर।
ए ए शुल्क पनि तिर्नु पर्यो।
तिर्नुपर्छ।
ए यतापट्टि रारा तालको परिसरमै यसरी भेडा तथा च्याङ्राहरू पनि चराउँदै गरेको दृश्य देख्न सकिन्छ। यहाँ धेरै भेडाहरू च्याङ्राहरू छन् र हामी चाहिँ अब यहाँबाट यो जङ्गल प्रवेश गर्छौँ। जङ्गल प्रवेश गरेर केही अगाडि बढ्ने बित्तिकै हामीले स्वर्गकी अप्सरा उपनामले परिचित सुन्दर रारा ताललाई निहाल्नेछौँ। अब हामी यहाँबाट यो रारा ताल प्रवेश गर्ने यो विशाल जङ्गल प्रवेश गर्दैछौँ। दर्शकवृन्द, जङ्गल यति विशाल र यति सुन्दर छ नि, जुन दृश्यबाट पनि तपाईँहरूले देखिराख्नु भएकै छ। मैले के भन्नुपर्छ र, यति सुन्दर शान्त यति आनन्द छ यो जङ्गलभित्र प्रवेश गरेपछि एउटा छुट्टै किसिमको ऊर्जा प्राप्त हुन्छ। अनि अहिले चाहिँ रारा तालसम्म जानलाई पैदल हिँड्ने बाटो पनि यसरी निर्माण गरिएको छ, जसले गर्दा यात्रा गर्नेहरूलाई सहज पनि हुन्छ। ल सर, कस्तो लागिरहेछ ल भन्नु?
आमामामा, एकदम चिसो छ रारामा।
चिसो छ, पानी परिरहेछ, हिउँ परिरहेछ है, सबै थोक परिरहेको छ।
अब चाहिँ सबै थोक परिरहेछ। है।
निलो आकाश तालको ऐनामा मुस्कुराइदिन्छ। राराको काखमा पुग्दा मन आफै रमाइदिन्छ। प्रकृतिको यो अद्भुत सिर्जना हेरिरहँ झैँ लाग्छ। स्वर्गको एउटा टुक्रा धरतीमै छ कि झैँ लाग्छ। यो सुन्दरताको बयान गर्ने सायदै शब्दकोशमा शब्दहरू छैनन् होला। दर्शकवृन्द, तपाईहरूलाई पनि राराको सुन्दरता पक्कै पनि मन परिरहेकै होला। यहाँसम्म आउने बाटोको सङ्घर्षपूर्ण यात्रा अनि यहाँ आइसकेपछि मनभरि उम्रिएका खुसीका पलहरू वास्तवमै धरतीमा कतै स्वर्ग छ भने त्यो यो नै हो कि झैँ लाग्छ। दर्शकवृन्द, तपाईँहरू पनि राराको सुन्दरता निहाल्न एकपटक अवश्य पनि आउनुहोला। अहिले त रारासम्म आउने बाटोको अवस्था तपाईँहरूलाई हामीले अगाडि भिडियोमा देखाइसकेकै छौँ। सहजै आउन सकिन्छ समग्रमा भन्नुपर्दा। तर हामीलाई चाहिँ कालिकोट जिल्लाको सदरमुकाम मान्मा बजारबाट रारा आइपुग्न 2 दिनको समय किन लाग्यो त भन्ने विषयमा तपाईँहरूले भिडियोमा अगाडि हेरि पनि सक्नुभयो। बाटोमा भारी हिमपात भएर भुलभुलैमै बास बस्नु परेको थियो र दोस्रो दिन हामी करिब 12 बजे लाग्दा राराको परिसरमा प्रवेश गरेका थियौँ। रारालाई जति हेरे पनि मन कहिल्यै अगाउँदैन। यहीँ कतै एउटा टहरो बनाएर सधैँभरि बसिरहँ रारा तालको सुन्दरता हेर्दै हेर्दै जस्तो पनि लाग्छ। तर के गर्ने, हामी आफ्नो घर त फर्किनै पर्छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले अगाडि भिडियोको इन्ट्रोमा बाटोमा खाने बस्ने व्यवस्था के कस्तो छ भनेर पनि जानकारी दिन्छौँ भनेर भनेका थियौँ। कालिकोटको सदरमुकाम मान्मा बजारमा बास बस्दा सामान्य काठमाडौँतिरका होटलहरू जस्तै मूल्य सूची रहेको थियो। सादा खाना 300 रुपियाँ थियो र बास बसेको 1000 रुपियाँदेखि माथिका रुमहरू हेरी हेरी रहेका थिए। त्यसपछि हामी भुलभुलेमा आएर बास बस्यौँ। भुलभुलेमा त झन् बास बसेको पैसा नै लागेन। खास गरी उहाँहरूले आफ्नै आफन्त जस्तै व्यवहार पनि गर्नुहुँदो रहेछ, जुन व्यवहार निकै प्रशंसा गर्न योग्य थियो। अनि खानेकुराको मूल्य पनि त्यस्तै थियो। उहाँहरूले हामीलाई चिया प्रशस्तै खुवाउनु भयो, अन्य खानेकुराहरू पनि प्रशस्तै खुवाउनु भयो, तर मूल्य चाहिँ खानाको मात्रै लिनुभयो। र रारा आइसकेपछि राराका सुख दुःखका केही कथाहरू पनि तपाईँहरूलाई सुनाउनै पर्छ। रारा क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूले सिर्जना गरेका केही भाकाहरू अब हामी तपाईँहरूमा छोड्दैछौँ।
माथि पर्यो छाया न त तल पर्यो रारा ताल, माथि पर्यो छाया न त तल पर्यो रारा ताल। घुम्न आउने माल सुकी छै कि दुखी छै रारा आउने। भेट्नु भयो सारा दुःख सुख भेटेर आउनु भयो।
दर्शकवृन्द, कालिकोटको सदरमुकाम मान्मा बजारदेखि रारासम्मको यात्राको दृश्यहरू समेटिएको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो जानकारीमूलक लागे धेरैभन्दा धेरै सेयर गरी सबै नेपालीहरूमाझ पनि पुर्याइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।